नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी तपाईँको आफ्नो जीवनकालमा लागेको शत्रुलाई चाहिँ तपाईँले भ्रमणमा निकाल्नका लागि प्रयोग गर्ने खालको सामग्री रहेको छ। त्यसो त यो विधिको प्रयोग गर्दाखेरि यो विधि अत्यन्त सजिलो छ है, बहुत सजिलो विधि छ। तपाईँले यसलाई सहज हिसाबले प्रयोग गर्न सक्नुहुन्छ, तर यसको दुरुपयोग गर्ने नगर्ने तपाईँको विवेकमाथि भर पर्छ। हाम्रा विभिन्न चाहिँ ग्रन्थहरूमा चाहिँ विभिन्न किसिमका तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न किसिमका चिजहरू छन् जो चाहिँ प्राय लुप्त प्राय छ। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ जुन तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित जुन लुप्त प्राय रहेका विभिन्न किसिमका तन्त्र मन्त्र यन्त्र साधना सिद्धिलाई चाहिँ मैले तपाईँहरूको बिचमा खुलेआम प्रस्तुत गर्ने कोसिस गर्दैछु, ताकि यसको संरक्षण पनि होस् र यसको प्रयोग गरेर आवश्यकतामा तपाईँ हामीले लाभार्जन गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ मैले यो सामग्रीलाई प्रस्तुत गरिराखेको छु। त्यसो त तपाईँमध्ये कतिपयलाई लाग्न सक्छ, पक्कै पनि लाग्छ, यो बिल्कुल खराब चिज हो, यसलाई चाहिँ सार्वजनिक नगरी हुन्थ्यो जस्तो लाग्न सक्छ। तर कुनै पनि चिजको दुईटै पक्ष र पाटा हुन्छन्, राम्रो र नराम्रो दुवै पक्ष र पाटा हुन्छन् र सधैँ चाहिँ तपाईँले राम्रो पक्ष र पाटोपट्टि नै ध्यान दिनुपर्ने हुन्छ। नराम्रो पक्ष र पाटोबाट तपाईँले यसलाई प्रयोग गर्नु हुँदैन। तन्त्रको सबैभन्दा नराम्रो पक्ष र पाटो भनेको जसले तन्त्रलाई खराब मार्गमा प्रयोग गर्छ त्यो व्यक्तिको उँभो गति चाहिँ कहिले पनि हुँदैन, त्यो व्यक्तिको हमेसा नै उँधो गति हुन्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा कोही कसैमाथि कोही कुनै तन्त्र विधिको प्रयोग गर्नु गराउनु पर्यो भने आफूले धर्म साक्षी राखेर, तपाईँको आफ्नो धर्म साक्षी राखेर तपाईँले जो कसैको लागि तन्त्र विधि तथा तन्त्र विद्याको प्रयोग गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। र आजको व्यवसायमा चाहिँ शत्रुलाई भ्रमणका लागि चाहिँ प्रेरित गरेर भ्रममा पारेर शत्रुलाई भ्रमण गराएर ऊ जहाँ रहेको छ त्यो ठाउँबाट बाहिर भड्काउने चाहिँ विधि रहेको छ है। तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा तपाईँ हामीले विभिन्न किसिमको काम गर्ने सिलसिलामा चाहिँ तपाईँ हामीले चाहिँ विभिन्न किसिमका शत्रुता चाहिँ सिर्जना गरेका हुन्छौँ। कतिपय स्थितिमा व्यक्तिले जानेर शत्रुताको सिर्जना गर्छ, कतिपय स्थितिमा नजानेर शत्रुताको सिर्जना गर्छ। फेरि व्यक्ति असफल छँदा जति व्यक्ति शत्रु लाग्दैनन् नि, तपाईँ जति सफल हुनुहुन्छ तपाईँको जीवनकालमा त्यति नै शत्रु लाग्दै जान्छन्। तपाईँलाई दुई छाक खान एक सरो लगाउन नै धौधौ छ यदि भने तपाईँको जीवनकालमा शत्रु पक्कै पनि कम छन्। यदि तपाईँ समाजमा प्रसिद्ध हुनुहुन्छ, तपाईँ समाजमा केही चलखेल गर्न सक्ने हुनुहुन्छ, तपाईँ आफ्नो समाजमा चाहिँ हैकम चलाउन सक्ने अवस्थामा चाहिँ पुग्दै हुनुहुन्छ, तपाईँ चाहिँ आफ्नो आर्थिक स्थितिबाट चाहिँ माथि उठ्दै हुनुहुन्छ र तपाईँ चाहिँ दिन प्रतिदिन आफ्नो आर्थिक क्षेत्रमा भनौँ, शैक्षिक क्षेत्रमा भनौँ अथवा सामाजिक पद प्रतिष्ठाको क्षेत्रमा भनौँ, तपाईँ दिन प्रतिदिन अगाडि बढ्दै हुनुहुन्छ यदि भने पक्कै पनि तपाईँको शत्रुको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ। किनकि हाम्रो समाजमा अर्काको उन्नति र प्रगति देखि नसहने आदत छ, बानी परेको छ तपाईँ हामीलाई। तपाईँले भन्दा राम्रो कसैले गर्यो यदि भने तपाईँलाई त्यो कुरा मन पर्दैन, मलाई त्यो कुरा मन पर्दैन। तपाईँभन्दा कोही व्यक्तिले चाहिँ बढी चाहिँ सुख पायो भने, कोही व्यक्ति चाहिँ बढी खुसी भयो यदि भने त्यो कुरा तपाईँलाई मन पर्दैन, मलाई मन पर्दैन। किनकि यस्तो आदतको विकास भएको छ है, विकास भएको छ। हुन त कतिपय यस्ता व्यक्तिहरू पनि छन् जो व्यक्ति आफू मरेर अर्कालाई बचाउन पनि चाहन्छन् है, बचाएका उदाहरण पनि छन्। तर अहिलेको पछिल्लो समयमा आएर चाहिँ तपाईँ हाम्रो समाज चाहिँ यस्तो भइदियो कि अर्काको उन्नति र प्रगतिमा खुट्टा तान्ने, अर्कालाई काटेर मैले तपाईँलाई काटेर म आफू अग्लो बन्ने, तपाईँले मलाई काटेर अग्लो बन्ने, त्यस्तो किसिमको चाहिँ नि परिपाटीको विकास भएर गइरहेछ। तर यो बिल्कुल खराब चाहिँ हो है, बिल्कुल खराब हो। यद्यपि यस्तो प्रकृतिको चाहिँ नि परम्पराको विकास हुँदै गयो। त्यो कारणले गर्दा तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा जो कोहीसँग पनि दुश्मनी हुनसक्छ है। यदि तपाईँको जो कसैसँग दुश्मनी छ र सो दुश्मनीको कारण तपाईँले दुःख पाइरहनु भएको छ यदि भने चाहिँ यो अब तपाईँले चाहिँ दुश्मनलाई चाहिँ आफ्नो बाटोबाट हटाउन के गर्ने त भन्दा या त तपाईँले उसँग झुक्नु पर्यो होइन, या त तपाईँलाई चाहिँ साह्रै नै समस्यामा पारेको छ, तपाईँले कानुनी रूपमा चाहिँ कारवाहीमा चाहिँ अगाडि बढ्नु पर्यो होइन, या त तपाईँले के गर्नु पर्यो, या त तपाईँले तन्त्रविधिको सहारा लिएर काम गर्नु पर्यो। कोही व्यक्तिसँग अगाडि तपाईँलाई कसैले कुनै चाहिँ अत्यन्त क्षुद्र दुश्मनी दियो भने तपाईँले तुरुन्तै चाहिँ अगाडि प्रस्तुत हुनु पनि परेन होइन। अगाडि उसँग चाहिँ आफ्नो तरिकाले तपाईँले चाहिँ चल्न सक्नुभयो, तर तपाईँले यो विधिको प्रयोग गरिदिनु भयो यदि भने चाहिँ तपाईँको दुश्मन जो छ नि त्यो व्यक्ति भ्रममा चाहिँ निश्चित पर्छ, भ्रममा पर्छ र सोही भ्रमको कारण उसलाई चाहिँ अचानक भ्रमण गर्ने चाहिँ सोच आउँछ र व्यक्ति चाहिँ भ्रमण गरेर भौतारिन्छ, भ्रमण गरेर चाहिँ उसले दुःख पाउँछ है। अब त्यसको लागि चाहिँ तपाईँले के गर्ने त भन्दा पिपल भन्ने चाहिँ एउटा वृक्ष हुन्छ जुन तपाईँहरू सबैलाई थाहा छ है। त्यो पिपलको वृक्ष जुन हुन्छ नि, त्यो पिपलको वृक्षको चाहिँ एउटा काठ लिएर आउनुहोस् जुन चाहिँ तपाईँको हातले नापेर चाहिँ 10 अङ्गुलको हुनु पर्यो, 10 उमाल भन्छ क्या, 10 उमाल यसरी नाप्छौँ नि हामी। यसरी नाप्दाखेरि यति बराबरको हुनु पर्यो तपाईँको है। यसो गर्दाखेरि यहाँ यो जुन कान्छी औँलाको साइडबाट यसको चाहिँ फेद छ नि, यति बराबरको हुनु पर्यो। र मङ्गलबारको दिन पारेर तपाईँले त्यो पिपलको काठ जुन 10 अङ्गुलको पिपलको काठ छ, त्यो पिपलको काठ तपाईँले तपाईँको शत्रुको घरमा दबाइदिनु भयो भने त्यो व्यक्ति चाहिँ भ्रममा परेर भ्रमण गर्छ र त्यो व्यक्ति चाहिँ भ्रमको कारण आफ्नो जीवनकालमा उसले दुःख पाउँछ है। अब तपाईँले त्यो काम त गरिदिनु भयो, त्यो गाडेर त छोडिदिनु भयो, तर फेरि त्यो गाडेको चिज चाहिँ तपाईँले अनिवार्य निकालिदिनु चाहिँ पर्छ, चाहे चाहिँ महिना दिनमा होस्, चाहे 2 महिनामा होस्, चाहे 1 वर्षमा होस्, त्यो चाहिँ अनिवार्य निकालिदिनु पर्छ तपाईँले। यदि तपाईँले निकाल्नु भएन यदि भने त्यो चाहिँ महापाप, तपाईँको चाहिँ दैनिक जीवन व्यवहारमा तपाईँले ठुलो पापको चाहिँ भागीदार हुनुहुन्छ तपाईँ, र तपाईँले चाहिँ त्यसको परिणामस्वरूप तपाईँ आफूले पनि खराब फल भोग्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ आफ्नो जीवनकालमा चाहिँ यो विधिको प्रयोग गर्नुभयो यदि भने तपाईँले शत्रुलाई चाहिँ अर्कै मार्गमा भड्काउन त सक्नुहुन्छ है। र तपाईँलाई चाहिँ शत्रुता लिनबाट जो कोही व्यक्तिले तपाईँलाई शत्रुता लिएर दुःख दिइराखेको छ भने तपाईँले आफ्नो जीवनकालमा लाभ त आर्जन गर्न सक्नुहुन्छ, तर अर्को व्यक्तिको चाहिँ क्षति पुग्ने हुन्छ है। र तपाईँले जुन चिज गाडिदिनुहुन्छ नि त्यो चिज चाहिँ केही समय बिते पछाडि चाहिँ त्यो चिज निकालिदिनु पर्ने हुन्छ। निकालेर फालिदिएपछि त्यो व्यक्ति फेरि यथावत रूपमा आफ्नो दैनिक जीवन व्यवहारमा काम गर्छ, तपाईँसँग फेरि दुश्मनी पनि उस्तै रहन्छ, उसको दैनिक जनजीवन पनि उस्तै रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।